त सब उपाधियों में सत्य बुद्धि त्याग कर। उपाधिहरू, उपाधि भनेको यहाँ प्रतिमालाई उपाधि भनेको होइन। तपाईँ हामीहरूले म बाहुन हुँ, म छेत्री हुँ, म राई हुँ, लिम्बू हुँ, गुरुङ हुँ, आदि इत्यादि, म यो सम्प्रदाय हुँ, म यो जात जाति हुँ, म साधु हुँ, सन्त हुँ, डक्टर हुँ, इन्जिनियर हुँ, सबै उपाधि हो तपाईँ हाम्रो। ओहदाहरू जति छन्, तपाईँ हामी मन्त्रीहरू आदि इत्यादि देशमा जे जे सुकै छन् ती सबै उपाधिहरू नै हुन्। त त्यो उपाधिहरू समस्त त्यागेर, उपाधिहरू सत्य लागिरहेको छ। यहाँ उता फर्केर हेर्नुहोस् त, उपाधिमै सबै सत्य मानिरहेका छन् विद्वानहरू, ज्ञानीहरू, साधुहरू, सन्तहरू, महन्तहरू, जे जे नामकरण गरेको छ, जे जे उपाधि धारण गरेको छ, त्यही उपाधि नै सत्य मानिरहेका तपाईँ हामी यहाँ के भन्दैछ? सब उपाधियों में सत्य बुद्धि त्याग कर, त्यसलाई त्यागेर स्थूल सूक्ष्म कारण ये तीनों शरीर आत्मा की उपाधियां है, इनसे संबंध रहित हुआ मेरा स्वरूप कहीं भी खंडित नहीं है। देश काल वस्तु परिच्छेद रहित होने से पूर्ण रूप से सर्वात्म रूप से मेरा ही आत्मा यह ब्रह्मा वरुण इन्द्र रुद्र मरुत सूर्य चन्द्र अग्नि कुबेर देवता। त यो आत्माको विषयमा तपाईँ हामी पूजन मन्त्रमा के भन्छौँ त? पूजन मन्त्रमा एउटा म अलिक बिचदेखि भन्छु। त यहाँ के भनेको छ? भेदातीतं जगद्गुरुं दिव्यं पूर्णं निराधारं निर्गुणं स्व आत्मा संस्थितम। यो निर्गुण स्वरूप त्यही गुरु हो, त्यही परमात्मा, त्यही ईश्वर हो तपाईँ हाम्रो भित्र बस्ने भनेर चाहिँ कसले स्वीकार गरेको थियो भने तपाईँ हामी पूजनमा भन्छौँ, यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर्। हेर्नुहोस्, यमले, ब्रह्माले, वरुणले, इन्द्रले, मरुतले, वेदले, उपनिषदले, सबै वेदका अङ्गहरूले, वेदका अङ्ग छवटा हुन्छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी सबैले एउटै स्वरमा गायन्ति यं सामगा। कसको? यो आत्माको कुरा गरेको थियो। गायन्ति यं सामगा। त त्यो तपाईँ हामीले यहाँ के भन्दैछ, त्यही कुरा दोहोऱ्यायो यहाँ पनि। यम, ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुत, सूर्य, चन्द्र, अग्नि, कुबेर आदि देवता, सप्त लोक, 14 भुवन, 84 लक्ष योनियाँ बनकर भास रहा है। मेरी स्वरूप में अनंत कोटि सृष्टियाँ अध्यस्त है। मैं ही सब भूतों का आत्मा हूँ। त्यहाँ यो सब भूतौंको भनेपछि तपाईँ हाम्रो सुलसुले भन्दा पनि सानो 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 किरा फट्याङ्ग्रा आदि जे जे छन् यो संसारमा, माइक्रोस्कोपले मात्रै देख्ने आदि कीटाणुहरूमा पनि यो शब्दले सबैलाई समेटेर के भन्दैछ? समस्त 84 लक्ष योनिया भनेको 84 लाख योनिहरूमा सबै, ती सबैभित्र मै छु। अब के के गर्नुहुन्छ हुँदैन भन्ने त यहाँ मैले संसारको समस्त मानव जातिलाई निवेदन गरिनँ, सबैले जान्नुहुन्छ। त तपाईँको भगवानको विचार विपरीत काम गर्नु हुँदैन भने के के गर्नु हुँदैन तपाईँ हामी सबै मानव जातिलाई थाहा हुन्छ। यति मात्रै भन्नु मैले। मेरी ही स्वरूप में अनंत कोटि सृष्टियाँ अध्यस्त है, मैं ही सब भूतों का आत्मा हूँ। इस प्रकार पूर्ण रूप से यह स्थित है, जो अपने स्वरूप में प्रतिष्ठित है, जिसकी ब्रह्मात्मना समस्थिति है। एष मुक्त एष पुरुष धौर्य।
सर्वात्म भाव युक्त ही मुक्त है, भेदवादी नहीं। जसले छुट्याउने प्रक्रिया गर्छ त्यो चाहिँ कहिले पनि मुक्त हुन सक्दैन भनेको भेदवादी नहीं। जसको विचार समदर्शी भइसकेको छ। त त्यो गीतामा एउटा श्लोक छ नि, विद्या विनय सम्पन्ने ब्राह्मणे गभीयस्ति। यो भन्नलाई बनाइदिएको होइन, विचार त्यस्तो बनाउनु पर्यो। यो भन्न त जोसुकैले भन्न सक्छ, पढ्ने मान्छेले, अक्षर चिनेकोले पढ्छ, त पढेर त हुँदैन काम। किताब पढेर उच्चारण गरेर अराएको काम बन्दैन, सिकाएको काम बन्दैन। अर्ती पनि तपाईलाई दिएको अर्ती, उपदेश, शिक्षा या अराएको, यो सबै तपाईँ हामीले काम गर्दा मात्रै बन्दछ, उच्चारण गरेर बन्दैन। मैले संसारका समस्त मानव जातिलाई निवेदन गरेँ, स्वबोध परमधर्म, त्यसलाई जानु, स्वबोध तत्त्वलाई जानु, तब मात्रै तपाईँ हाम्रो काम बन्छ, नत्र बन्दैन। भेदवादी नै त भेदवादीलाई सर्वात्म भावयुक्त ही मुक्त है, भेदवादी नै, भेदवादी मुक्त हुन सक्दैन। सबै ठाउँ परमात्मा देख्ने भाव विचार भएको व्यक्ति नै मुक्त हुन सक्छ, किनभने उसले त्यो सबैभित्र परमात्मा छ र त्यो सबै परमात्माकै सृष्टि हो र त्यो उहाँकै एक रूप हो भन्ने जान्ने व्यक्तिले उसले आफ्नो शरीर पनि त्यही बकेटमा हालेको हुन्छ र उसकै रूप देख्छ। तब त ऊ मुक्त हुने ठाउँमा पुगिगयो, अब उसको म भाव छैन। यहाँ तपाईँ हामीले बुझ्ने कुराहरू कति छ धेरै। यहाँ खालि अर्कालाई मात्रै थुपारियो भने त्यो कुरा पहिल्यै नम्बरमा यो तपाईँ हाम्रो शरीर भगवानको हो भन्ने, जुन सबै अरू सबैभित्र भगवान हुनुहुन्छ भन्ने बुद्धि आउँछ भने पहिल्यै नम्बरमा तपाईँको शरीरमा भगवान हुनुहुन्छ र त्यो सबै कसले बनायो, त्यो सारा सृष्टि भगवानको हो भने तपाईँको शरीर पनि भगवानकै हो भन्ने ठाउँमा तपाईँ पुगेपछि न यहाँ तपाईँको साम्राज्य समाप्त भएर भगवानको साम्राज्य स्थापित हुन्छ, नत्र भने त तपाईँकै साम्राज्य स्थापित भइरहन्छ, भगवानको साम्राज्य स्थापित हुँदैन। यसैलाई हो आनन्द बाबाले के भन्नुहुन्छ, तिमी जति नै भोट हाल न, जति नै सरकार बनाऊ न, तिम्रो सरकार त पूर्ण हुँदैन, हुँदैन। तिमी त्यो सरकारलाई सरकार बनाऊ जसको यो सारा साम्राज्य उसको र यो सारा साम्राज्यको अधिकारी जो हो उसैलाई सरकार बनाऊ र यो साम्राज्य उसको हो भनी जान। तपाईँ हामी त म भनेपछि यो मेरो घर मेरो हो, मेरा छोरा, तपाईँको साम्राज्य स्थापित भयो। यसैले कबीर साहेब के भन्नुहुन्छ, जब तक मैं था हरि नहीं, अब हरि है मैं नहीं। सारा हरिमय भएपछि तपाईँ खोइ, तपाईँ समाप्त भयो, तपाईँ मुक्त हुनुभयो। जब तपाईँ हुनुहुन्छ त्यहाँदेखि परमात्मा छैन यहाँ। तपाईँले शरीरलाई आफू भनी अङ्कित गरेपछि परमात्मा तपाईँबाट, तपाईँ हामीबाट टाढा हुनुहुन्छ। यो तपाईँ हामी सबैले जान्ने कुरा। सर्वात्मना बन्ध विमुक्त हेतु सर्वात्म भावन्न परोस्ति कश्चित्। दृश्याग्रहे सत्युपपद्यते सौ सर्वात्मा भावस्य सदात्मनिष्ठया। त त्यो तपाईँ हामी संसार बन्धन से मुक्त होने में सर्व प्रकार से सर्वात्मा भाव से बढ़कर और कोही कारण नहीं है। संसार बन्धनबाट मुक्त हुनमा सबै प्रकारबाट सर्वात्मा भाव नै जब तपाईँ हामीमा उपस्थित भयो भने मात्रै तपाईँ हामी यो संसार कर्म बन्धनबाट, सृष्टि तत्त्वबाट, जीव भावबाट पनि मुक्त हुन सक्छौँ। नत्र भने सर्वत्व सर्वत्र परिपूर्ण परमात्मालाई मात्रै हर शरीरमा, हर चिजमा, हर वस्तुमा, हर सृष्टिमा, जलमा, थलमा, अग्निमा, वायुमा, आकाशमा, सबै प्राणीमा, सबैमा परमात्मा, यो सारा परमात्माको सृष्टि हो। उहाँका अनेक रूप हुन्, अनेक नाम हुन् र यो नाम रूपभित्र उहाँ नै विराजमान हुनुहुन्छ, विद्यमान हुनुहुन्छ भन्ने तपाईँको भित्रबाट भाव आयो भने अनि मात्रै हुन्छ भनेको। संसार बन्धन से मुक्त होने में सर्व प्रकार से सर्वात्मा भाव से बढ़कर और कोई कारण नहीं है। निरंतर आत्मनिष्ठा में स्थित रहने से दृश्य का अग्रहण होने पर इस सर्वात्मा भाव की प्राप्ति होती है। र तब हामीहरूले संसार बन्धनबाट मुक्त हुनमा सर्व प्रकारले सर्वात्मा भावबाट अर्को कुनै पनि कुनै कारण छैन। त्यसैलाई सम्झिरह्यो भने सबै परमात्माकै सारा सृष्टि हो र यो सारा रूप उहाँले बनाएको उहाँकै हो, सबै माया रूप हो। यो माया रूपभित्र उहाँ नै मायातीत भएर, मायाबाट अलग भएर बस्नुभएको छ भन्ने जानेर आफ्नो शरीर पनि उहाँकै एक रूप हो र यो शरीर पनि उहाँले बनाउनु भएको, यसमा उहाँ हुनुहुन्छ, यहाँ म भन्ने छैन। यो भाव तपाईँकोमा आयो भने त्यति बेला तपाईँ मुक्त हुने अवस्थामा रहनुहुन्छ। तपाईँको म भाव गयो। म भाव जाने बित्तिकै के हुन्छ? तपाईँको प्रकृतिका कर्म बन्धन कहाँ रहनु? तपाईँले त म भनेर बोकिराख्ने भावले तपाईँलाई कर्म बन्धनमा लान्छ। त यो त अर्काले गरिदिँदा हुँदैन, विद्वान हो, ज्ञानी हो, सबैले जानु, सबै भक्त परिवारले जानु, सबै विशुद्ध मानवले जानु, आफ्ना उपाधिहरू त्यागौँ र परमात्माको सर्वव्यापकतालाई बुझौँ। यो सारा उहाँकै विराट हो। सर्वात्मा सब प्रकार से देह आदि बन्धन से मुक्ति का कारण सर्वात्मा भाव है। इससे उत्कृष्ट कारण अन्य नहीं है। सर्वतो कहो सर्वभूतों का आत्मा में अध्यस्त देखना, आत्मा को सर्वभूतों में अनुस्यूत देखना, यही सर्वात्मा भाव है। त यो सारा रूप पनि उहाँकै हो र यो रूपलाई जान्नेवाला जे जे गरिरहेको छ सबै उहाँकै थियो। उहाँ नै आत्मा स्वरूप भएर रहेर यो सबको बोध स्वरूप उहाँ नै हुनुहुन्छ र बोध गर्नेवाला, बोध गरी लिनेवाला, गरिने पनि गर्ने पनि उहाँलाई नै जान्यो भने र म भन्ने भावना पूर्ण रूपले त्याग्यो भने तब हामी त अहिले नै मुक्त तत्त्व हो नि त, मुक्त बद्ध तत्त्वै होइन। तर त कति बेला सम्भव छ? तपाईँ हामीहरूले ममता त्यागेपछि। त त्यसै कारण हरिओम तत्सत न मम भन्ने शब्द पनि छ, हरिओम तत्सत न मम भन्ने शब्द पनि छ। मम बहिर्मुक्ता हो, न मम अन्तर्मुक्ता हो। त त्यो कुन चाहिँ अप्नाउनुहुन्छ त्यो त तपाईँकै विचार हो। न मम हो कि मम? इदम ईश्वराय नमः हो एउटा, इदम न मम, म भन्ने यहाँ छैन, यहाँ ईश्वर छ, बस। यो भावनाले तपाईँ मुक्त हुनुहुन्छ। तर जब म फल्ना गोत्र, फल्ना थर, फल्ना जाततिर गएपछि तपाईँ बहिर्मुक्त हुनुभयो, यसले तपाईँलाई कर्म बन्धनमा लान्छ। तपाईँ हामी सङ्कल्पमा बाँधिन्छौँ नि, त त्यो सङ्कल्पले तपाईँलाई जन्म मरणको चक्रमा लान्छ। बिना सङ्कल्पले हीन त्यो चढ्यो पूर्ण योगमा, गीतामा यो शब्द छ। सङ्कल्पले हीन हुनु पर्यो, सङ्कल्प रहित हुनु पर्यो। मम भनेपछि तपाईँको यो शरीरको नामाकरण गरेर यो शरीर म हुँ भनेपछि तपाईँ कता जानुहुन्छ? अब न मम, भनेपछि तपाईँ कता त्यो त तपाईँ हाम्रो भित्रै जान्ने कुरा हो नि। मम र नमम दुईटा शब्द। इदम ईश्वराय नमः या इदम तपाईँको इष्टदेवको कुनै नाम गरेर इदम कृष्णाय नमः, इदम नमः, इदम रामाय नमः, इदम नमः, इदम विष्णवे नमः, इदम नमः, इदम शिवाय नमः, इदम नमः, इदम सूर्याय नमः, इदम नमः, इदम गणपतये नमः, इदम नमः, इदम देव्यै नमः, इदम नमः आदि भन्न सक्छौँ। या इदम परमात्मने नमः, इदम नमः पनि भन्न सक्छौँ। इदम परब्रह्म परमात्मने नमः, इदम नमः पनि भन्न सक्छौँ। तर जबसम्म मम छ तब हाम्रो उद्धार हुनेवाला छैन। तब हाम्रो जीव भाव समाप्त गर्नुपर्छ भने तब हामीहरूले नममा जानुपर्ने हुन्छ। अन्त मात्रै तपाईँ हाम्रो अन्तर्दृष्टि, अन्तर्ज्ञान, बोध स्वरूप तत्त्वको बोध हुँदछ।